हाम्रो छिमेकी मित्र राष्ट्र चीनसँग हाम्रो लामो सम्बन्ध छ, कूटनैतिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, राजनैतिक सम्बन्ध छ, सरकार सरकार बीचको सम्बन्ध छ, नागरिक नागरिक बीचको सम्बन्ध छ। र त्यो सम्बन्धका बीचमा अहिले प्रधानमन्त्री भ्रमण गर्दै गर्दा बिआरआई के गर्ने भन्ने प्रश्न चीनसँग पनि छ र बिआरआई के गर्ने भन्ने प्रश्न नेपाल सरकारसँग पनि छ। र नेपाल सरकार भन्न बित्तिकै समग्र नेपालको नेतृत्व गरेर सम्माननीय प्रधानमन्त्री चीन भ्रमण जानुहुने भएकोले उहाँले यसमा गठबन्धनमा अथवा सरकारमा आबद्ध सबै दलका नेताहरूसँग पनि छलफल गर्दै हुनुहुन्छ, पूर्व परराष्ट्र मन्त्रीहरू र पूर्व प्रधानमन्त्रीसँग पनि छलफल गर्दै हुनुहुन्छ र सरकारवाला विभिन्न पक्षहरूसँग पनि छलफल गर्दै हुनुहुन्छ। र यो गरेकै विषयमा आज हामी यहाँहरूसित सञ्चारकर्मीसँग पनि साक्षात्कार गर्दैछौँ र पार्टीको धारणा राख्दैछौँ। अघि नै जितेन्द्र सुनालजीले भनिसकिहाल्नु भएको छ कि कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा सरकारले र सरकार निर्माण गर्ने राजनैतिक दलले तीनवटा विषयलाई सदैव आफ्नो शिरमा बोकेर हिँड्नुपर्छ। त्यो भनेको राष्ट्रिय राजनैतिक दलहरूले पहिलो कुरा त नागरिकहरूकै हितमा हो। हाम्रो महान नेता बीपी कोइरालाले भन्नुहुन्छ, राष्ट्र भनेकै त्यो भूभागमा बस्ने नागरिकहरूको साझा इच्छा नै राज्य हो, नागरिक बिनाको राज्य हुँदैन। त्यसैले नागरिकहरूको चाहना के छ, अघि यहाँहरूले भनिहाल्नुभयो कि कोही पनि नेपाली नागरिक आफ्नो थाप्लोमा र आफ्नो आउने सन्ततिको थाप्लोमा ऋणको भारी बोक्न चाहँदैनन्। तर हामी गरिब छौँ, हाम्रो आर्थिक क्षमता कमजोर छ, हामी हाम्रै पुँजीले पूर्वाधार बनाउन सक्दैनौँ र अहिले पूर्वाधार नभएको कारणले हाम्रो राष्ट्रिय पुँजी पनि विकास भइराखेको छैन, ढिकुटीमा पैसा जम्मा भइराखेको छैन। त्यसैले जसरी एक व्यक्तिले छर छिमेकीसँग साथीभाइसँग सरसापट गरेर आफ्नो घरजाम गर्ने र आफ्नो व्यापार व्यवसाय चलाउने र उन्नति प्रगति गर्ने लक्ष्य राख्छ, राज्यले पनि ठिक त्यसै गरी आफ्नो राज्यका नागरिकहरूलाई, आफ्ना मतदाताहरूलाई, आफ्नो जनतालाई सुखी बनाउनका लागि छर छिमेकी भनेको आफ्ना मित्र राष्ट्रहरूसँग, छिमेकी मित्र राष्ट्रसँग साथ सहयोग माग्ने गर्छ। हामीले बारम्बार मागेका छौँ। चीनले हामीलाई अहिले बिआरआईको नाममा मात्रै केही दिन्छु र तिमीहरू ल्याऊ भनेको होइन। चीनले हामीलाई धेरै वर्ष अगाडिदेखि सहयोग गरिराखेको छ। त्यसै गरी दक्षिणतर्फ हाम्रो मित्र राष्ट्र भारतले पनि हामीलाई सहयोग गरिराखेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय समुदायमा अमेरिका लगायतका थुप्रै देशहरूले हामीलाई सहयोग गरेका छन्, पटक पटक सहयोग गरेका छन् र यो सहयोगको क्रम चलिरहन्छ, चल्नुपर्छ। यो कुरा सहयोगलाई राष्ट्रिय हितमा कसरी प्रयोग गर्ने भन्ने प्रश्न अहिले हाम्रो प्रश्न हो। राष्ट्रिय हितमा प्रयोग गर्नका लागि हामी विभिन्न चरणमा अप्ठ्यारोमा पर्यौँ, स्वाभाविक हो। हामी जब लोकतन्त्र प्राप्त गर्यौँ 46 सालमा, 48 सालमा सरकार बन्यो, 51सम्म राम्रै चल्दै थियो। मुलुकमा फेरि एउटा सशस्त्र विद्रोह गयो, चल्यो। त्यो सशस्त्र विद्रोहले हाम्रा पूर्वाधार, विकासका पूर्वाधारहरू सबै तहसनहस बनायो। हामीलाई पुनर्निर्माणको आवश्यकता पर्यो, हामीलाई धेरै मुलुकहरूले सहयोग गरे। फेरि त्यसको केही समयमा हामी संविधान निर्माण प्रक्रियामा पुग्यौँ, शान्ति प्रक्रिया। शान्ति प्रक्रियामा पनि हामीलाई धेरै मुलुकहरूले सहयोग गरेका छन्। शान्ति प्रक्रिया सँगसँगै संविधान जारी गर्नु पर्यो, संविधानमा हामीलाई सहयोग गरेका छन्। र यसै बीचमा जति बेला संविधान बन्ने प्रक्रियामा थियो, हामी कहाँ फेरि महाभूकम्प आयो। भूकम्पले फेरि हाम्रा भौतिक संरचना र मानवीय संरचना सबै ध्वस्त बनायो। त्यहाँ पनि हामीले धेरै राष्ट्रहरूसँग सहयोग माग्यौँ र तत्पश्चात कोभिड आयो। कोभिडले हाम्रो अर्थतन्त्र फेरि थला पर्यो। हामी फेरि सबैसँग आग्रह गर्दैछौँ, माग्दैछौँ र यस्ता विभिन्न खालका महामारी, भूकम्प, विभिन्न विपदहरूले गर्दा हाम्रो पूर्वाधार विकास हुन सकेको छैन। यो बेलामा हामीले अन्तर्राष्ट्रिय समुदायसँग के लिने त? अब माग्नु त पर्यो। माग्दा तीन किसिमको रकम हुँदो रहेछ, बजेट हुँदो रहेछ। एउटा सिधै सहयोग गर्ने, जसलाई हामी अनुदान भन्छौँ, जुन कुरा दिएपछि फिर्ता नमाग्ने। उदाहरणका लागि हामीले एमसिसी लिन सक्छौँ, दिने तर फिर्ता नमाग्ने, साउै फिर्ता नमाग्ने, ब्याजको त कुरै छोडिदिनुहोस्। अर्को हुँदो रहेछ ऋण अनुदान। ऋण अनुदान भनेको ऋणको रूपमा दिने तर त्यसमा ब्याज पनि नलाग्ने र सम्बन्धित मुलुकले आफ्नो अनुकूलतामा तिर्ने, जसलाई हामी सब्सिडाइज लोन अथवा अनुदानमा जोडेर दिइने ऋण भन्छौँ। र अर्को हुन्छ त्यो शुद्ध ऋण, जुन ऋण चाहिँ कुनै पनि ब्याङ्कले अथवा व्यक्तिले अथवा राज्यले अर्को व्यक्ति वा अर्को सङ्गठन अथवा अर्को राज्यलाई दिन्छ। आज अब बिआरआई को परिभाषा दिने हो भने बिआरआई के हो त? अनुदान हो? होइन। यो ऋण अनुदान हो? होइन। फेरि चीनले हामीलाई धेरै पटक अनुदान पनि दिएको छ, ऋण अनुदान पनि दिएको छ। त बिआरआई के हो भने बिआरआईले आफ्नो पकडलाई अन्तर्राष्ट्रिय समुदायसम्म सञ्जाल जोड्नका लागि बनाएको रणनीतिक योजना हो, परियोजना हो। र यो परियोजना उसले विश्वका धेरै मुलुकहरू जो जो तपाईहरू कमजोर हुनुहुन्छ, हामी त्यो सञ्जाल त विस्तार गर्न चाहन्छौँ। बेल्ट एन्ड रोड इनिसिएटिभ्स हैन, यहाँले सुन्नुभएको छ। सडक सञ्जालले सबैतिर हामी यातायातले जोड्न चाहन्छौँ, विभिन्न प्रविधिले जोड्न चाहन्छौँ र त्यसमा हामीसँग कोष छ, फन्ड छ, तपाईँहरू आवश्यकता परे लिन आउनुहोस् भन्यौँ। हामीले के भन्यौँ भने विश्व समुदायसँग हामी अनुनय विनय गर्दै थियौँ, हामीलाई केही मुलुकहरूले अनुदान दिइराखेका छन्। हाम्रो देशमा छलफल भयो, छलफल हुँदै गर्दा राष्ट्रिय राजनीतिक दलहरूका बीचमा सरकारसँग सल्लाह गर्दा अहिले हामी ऋण तिर्ने अवस्थामा छैनौँ है, हामी अहिले ऋण तिर्न सक्दैनौँ। किनभने योभन्दा अगाडिको 1800 अरबको बजेट बनाउँदै गर्दा हामीले 325 अरबको बजेट त ऋण तिर्नका लागि छुट्याउनु पर्यो। यहाँहरू मार्फत, यहाँहरूको प्रभावकारी सञ्चार माध्यम मार्फत म पार्टीको र देशको र सरकारको पनि धारणा प्रश्न पार्न चाहन्छु कि अहिले हामीले विकास निर्माणका अथवा पूर्वाधारका लागि बजेट चाहिँ 3 अर्ब 3 खर्ब छुट्याउँछौँ र 3 खर्ब चाहिँ हामी ऋण तिर्नका लागि छुट्याइराखेका छौँ भने अब हामीले थप ऋण लियौँ भने के हुन्छ? आर्थिक वर्ष 82-83 मा हाम्रो बजेटको झन्डै झन्डै 15% हामी ऋणका लागि ऋण तिर्न छुट्याउनु पर्ने हुन्छ। त्यो खतरनाक परिस्थितिमा हामीले के भन्नु पर्यो त अब भने अब बिआरआईलाई हामीले नेपालको जनमत विभाजित गर्नेतर्फ होइन, हामी सबै एक भएर एक मतले चीनलाई अनुरोध गर्नु पर्यो, तपाईहरुसँग विकासका पूर्वाधारको योजना छ, त्यो योजना हाम्रो देशले माग गरे अनुसार बनाइदिनुहोस्, तपाईले तय गरे अनुसार होइन, चीनले तयार गरेको परियोजना होइन, हामीले माग गरेको अथवा तयार गरेको परियोजनामा हामीलाई रकम चाहिएको छ, त्यो दिनुहोस्। त्यो दिँदा सक्नुहुन्छ तपाईँ, पहिले बोलेकै पैसा दिनुहोस्। पहिले बोलेकै पैसा हामीले 1 खर्ब जति पाउन बाँकी रहेछ, उहाँहरूले दिन्छु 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 भने, अनुदान दिन्छु भनेकै पैसा 1 खर्ब बाँकी छ, त्यो 1 खर्ब दिनुहोस्। सक्नुहुन्न भने बिआरआईबाटै दिनुहोस्। बिआरआईबाट पनि तपाईँले ब्याज लिनुहुन्छ भने चर्को ब्याज नलिदिनुहोस्, तिर्ने समय बढाइदिनुहोस्। यस्तै कुरामा वार्ता भइराखेको छ, छलफल भइराखेको छ। त अब हामीलाई के चाहिँ कमजोरी भएको छ भने मेरो बुझाइमा चाहिँ हामीले कतै हाम्रो कूटनैतिक क्षमता कुशलता प्रदर्शन गर्न नसकेर पो यो विषय सल्लाहको विषय हुनुपर्नेमा हल्लाको विषय भइराखेको छ कि, यो विषय कुनै कूटनैतिक विषय हुनुपर्नेमा राजनीतिक विषय बनिराखेको छ कि। किनभने यो विषयमा हामी गम्भीर बन्नुपर्छ। के कारण? हामीले बार बार भन्ने गरेको छौँ, हाम्रो पार्टी सभापति र पूर्व प्रधानमन्त्रीले भन्नुहुन्छ भारत र चीनसँगको सम्बन्ध अन्य मुलुकसँग जस्तो होइन। किनभने उहाँकै लाइनमा म भन्छु, we can change the relationship or friendship, but we cannot change the neighborhood. हामी सम्बन्धलाई, मित्रतालाई बढाउन, घटाउन अथवा बदल्न सक्छौँ, तर हामी छिमेकी बदल्न सक्दैनौँ। त्यसैले छिमेकीसँगको सम्बन्ध विशिष्ट हुन्छ। मैले बार बार भन्ने गरेको छु, केही साथीहरूले मेरो यस्तै कार्यक्रममा विमति पनि राख्नु भएको थियो, कुनै पनि देशको परराष्ट्र नीति र सम्बन्ध एउटै हुनुपर्छ भन्नु हुँदैन। हामीले चिन्दै नचिनेको कुनै एउटा देश र हामीले रातो दिन सम्बन्ध सम्पर्क र चाहिँ सहकार्य गर्नुपर्ने देशसँगको सम्बन्ध एउटै नहुन सक्छ। हाम्रै पनि लिउँ न, सात डाँडा पारीको साथीसँगको सम्बन्ध र पल्ला घरको साथीसँगको सम्बन्धमा हामी कति बुझ्नुपर्ने हुन्छ। हामी टाढाको देउता र नजिकको भूत भन्छौँ नि, नजिकको भूत जति महत्त्वपूर्ण हुन्छ टाढाको देउता कम महत्त्वपूर्ण होला। त्यसैले मित्र राष्ट्रसँगको सम्बन्धका बारेमा छलफल गर्दा मेरो आदरणीय सबै राजनीतिक दलका शीर्ष नेताहरू र समकक्षी नेताहरूसित नि मेरो के आग्रह छ भने कूटनैतिक विषयलाई मुलुकभित्रको राजनीतिक विषय बनाएर जनजनका मन मनमा हल्का गरी बहस गरेर छलफल गरेर यसलाई बिगार्नु हुँदैन र कूटनीतिलाई गिजल्नु हुँदैन, मेरो एउटा लाइन। दोस्रो कुरा, त्यसो भए के गर्नुपर्छ त, यो विषयमा सत्ता पक्ष, प्रतिपक्ष, सत्ता गठबन्धनका कुन कुन दलहरू आफ्नो आइडियोलोजीलाई एक ठाउँमा थन्क्याएर यति बेला हामीले राष्ट्र जनतालाई शिरोधारमा राखेर राष्ट्रिय हितमा सोच्नुपर्छ। त्यो भनेको हामीले यसपटक चीनलाई प्रधानमन्त्री अत्यन्तै डिप्लोमेटिक कार्यकुशलता राख्नुहुन्छ जस्तो लाग्छ। नेपालमै, देशभित्र पनि विदेशमा पनि केपी शर्मा ओली राम्ररी बोल्ने मान्छे, उहाँले राम्ररी कन्भिन्स गर्न सक्नुहुन्छ। त्यो सक्दाखेरि चीन सरकारसँग उहाँले भनिदिन पर्यो, पोखराको ऋण तिर्न गाह्रो भएको छ, पोखरा विमानस्थलको, त्यसलाई अनुदानमा रूपान्तरण गरौँ, मिना गरौँ, ऋण मिना गराउँ। छ त नेपालमै पनि ब्याङ्कले कहिलेकाहीँ हामीले ऋण तिर्न सकेनौँ भने गरिदिन्छ त, मिना गरिदिन्छ, 50% मात्रै तिर्नुहोस्, 25% मात्रै तिर्नुहोस्, तपाईँको धितो फुकुवा गरिदिन्छु भन्छ भने दुई देशबीचको कूटनैतिक सम्बन्धमा सरकार नै अगाडि बढेर पहल गर्दा किन हुन सक्दैन? हुन सक्छ। चीनलाई हामीले विश्वास दिलाउनुपर्छ। चीनको स्वार्थ के हो भने नेपाली भूमि चीनका विरुद्धमा कहिले पनि प्रयोग नहोस् र चीनको रणनीति के हो भने चीनको सुरक्षामा नेपाल सहयोगी बनोस् भन्ने हो। त्यो कुरामा हामीले विश्वास दिलाउनुपर्छ र नेपालको विकासमा चीनको सरोकारलाई हामीले बढाउनुपर्छ र त्यो बढाउनका लागि चीनसँग हामीले यसपटक अनुरोध गर्ने हो। र मलाई लाग्छ अहिले सत्ता गठबन्धनमा रहेका सबै दलहरूको बीचमा पनि ऐतिहासिक समझदारी बन्दैछ। मैले यहाँलाई बनिसक्यो भनेको छैन, बन्दैछ। त्यो बन्दै गरेको कुरा के भने यति बेला हामीलाई ऋणको भारीले थिचेको छ, हामी यसलाई अनुदानमा रूपान्तरण गर्ने रणनीतिका साथ, कूटनीतिका साथ चीन भ्रमणमा जाने र चीन भ्रमणमा चीन सरकारसँग यही कुरा राखेर पहल गरेर नेपाल र नेपालीको हितमा बिआरआईलाई हामीले चाहिँ लिने गरी, बिआरआई इग्नोर गर्ने होइन, नलिने होइन, लिनै लिनु हुँदैन भन्ने होइन, तर त्यसलाई नेपाली योजनामा, नेपालको परियोजनामा, नेपालको आवश्यकतामा, नेपाली जनताको चाहनामा, नेपाल सरकारले बनाएको परियोजनामा प्रयोग गर्ने गरी र नेपालले अनुदान प्राप्त गर्ने गरीको वार्ता छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ। त्यसो गरेर आउनु भएपछि यो सरकारको चीन भ्रमण, प्रधानमन्त्रीको चीन भ्रमण सफल हुनेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउँदै मेरो अहिलेको भनाइ टुङ्ग्याउँछु।
सर, एउटा प्रश्न गरौँ हजुरलाई।
हजुर
जस्तो बिआरआई काङ्ग्रेसले चाहिँ तपाईँ कुनै पनि हालतमा ऋणको रूपमा भयो भने स्वीकार्य छैन भन्ने कुरा गर्नुभएको छ, तपाईँहरूको दबाब बढाइराख्नु भएको छ काङ्ग्रेसले भनौँ न एमालेसँगको वार्तामा।
हजुर,
यदि तपाईँको सभानानी प्रधानमन्त्रीज्यू चाइना भ्रमण गरेर बिआरआई ऋणमा तपाईँको चाहिँ सहमति गरेर आउनुभयो भने यो सरकार ढल्छ भन्ने अनुमान पनि धेरैले गरिरहेको छ, के छ यो विषय?
होइन, अहिले त म अनुमानका बारेमा बोल्न उभिएकै छैन, के हुँदैछ भनेर बोल्न हो होइन। अहिले म यहाँ उभिराखेको छु, मेरै भोलि के हुन्छ मेरै अनुमान छैन। भनेपछि अहिले हामी के सहमति गर्दैछौँ, नेपाली कङ्ग्रेस र नेकपा एमाले यो मुलुकका जनताले सबैभन्दा बढी पत्याएका दलहरू हुन् होइन, पत्याएका दल, ठुला दल, र दुवैले भविष्यलाई राम्ररी बुझेका छन् र विगत पनि यिनको धेरै राम्रो छ। त उहाँहरू सहमति गरेर चीनमा जाँदा यहाँलाई स्मरण होला, प्रधानमन्त्री पुष्पकमल दाहालकै बेलामा पनि त्यो टेबलमा आइसकेपछि उहाँले नेपालमा अरू दलहरूसँग परामर्श गर्नुभयो, काङ्ग्रेससँग मात्रै गर्नु भएन। त सबै दलले नेपालमा बसेका शीर्ष नेताले भनिदिनु भयो अहिले हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ, विचार गर्नुहोस् भनेपछि त्यो टेबलमा उधारो छोडेर आउनुभएको हो। त्यसैले अहिले यत्रो व्यापक सल्लाह गरेर जाने प्रधानमन्त्रीले यसरी राष्ट्रिय सहमति एकातर्फ अनि उहाँ विदेश भ्रमण रहेको बेला अर्को सहमति गर्नुहुन्छ भन्ने मैले चाहिँ कल्पना गरेको छैन।
तर यो एमसिसी चाहिँ तपाईँहरूले चाहिँ जसरी पनि पारित गर्न भन्नुभयो काङ्ग्रेसले होइन, त्यो पनि एउटा चाहिँ रणनैतिक योजना हो अमेरिकाको, एउटा उसको पनि आफ्नो स्ट्राटेजी छ एमसिसी यहाँ लागू गर्ने।
हो होला होला भनौँ।
कतिपय त त्यो सैनिक रणनीतिसँग पनि जोडिन्छ भन्छन् होइन कतिपय।
अब म प्रश्नाइहाल्छु यहाँलाई, एकैछिनमा प्रश्नाइहालेँ।
तर बिआरआई किन टाउको दुखायो?
एमसिसी 5 वर्षको योजना परियोजना थियो र एमसिसीमा हामीले 2011मै प्रपोजल हाले हो। यो प्रोजेक्ट हो। जसरी अहिले आइएनजिओले एनजिओले तपाईँहरूसँग गाउँमा सरसफाइ सम्बन्ध, सिलाइ बुनाइ सम्बन्ध के के बारेमा प्रपोजल माग्छ स्थानीय सङ्घ संस्थासँग, त्यसै गरी विश्वका थुप्रै देशहरूसँग एमसिसी परियोजनाले प्रपोजल माग गर्यो। प्रपोजल माग गर्दाखेरि तपाईँलाई मैले अलिक छोटो समयमा भनिहालौँ, 2011मै हामीले माग गरे हो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। माग गर्दा उहाँहरूले के भन्नुभयो भने हाम्रा मापदण्ड तपाईँहरूले पुरा गर्न सक्नुहुन्न, किनभने तपाईँका संविधान छैन, विधिको शासन छैन, निर्वाचन भएको छैन, तपाईँहरूले चाहिँ विधिको शासन, डेमोक्रेसीको सुनिश्चितता छैन, पारदर्शिता छैन, त्यसैले हामीले दिन सक्दैनौँ भन्नुभयो। अन्तिममा गएर हामीले संविधान जारी गरेपछि, संविधान जारी गरिसकेपछि उहाँहरूले स्वीकार्नुभयो र स्वीकारिसकेपछि हाम्रो योजनामा के के भनेर हामीले प्रपोजल लिएर गयो त। हामीले त्यति बेला 18 घन्टा लोड सेडिङ हुन्थ्यो, हामीलाई विद्युतमा सहयोग गर्नुहोस् भन्यौँ। बढी भएको विद्युत के गर्नुहुन्छ भन्यौँ, हामीले भारतलाई बेच्छौँ भन्यौँ। अनि भारतलाई बेच्नका लागि सहमति हुन्छ त, भारत मान्छ त भन्नुभयो, हामी मनाउँछौँ भन्यौँ। अनि कसरी बेच्नुहुन्छ भन्यौँ, हामीले ट्रान्समिसन लाइन बनाउँछौँ भन्यौँ।
बनाउन दिन्छ त भन्यो हामीलाई त्यो प्रपोजलमा। त्यत्रो 7-8 वर्ष लागेको त्यसै होइन। हामी मनाउँछौँ, बनाउन दिन्छ भन्यो, त्यसो भए स्वीकृति लिएर आइज भन्यो। हामीले बुटवलदेखि गोरखपुरसम्मको 130 किलोमिटरको ट्रान्समिसन लाइन बनाउन दिने भारतको सहमति पनि ल्यायौँ, विद्युत किनिदिने सहमति पनि ल्यायौँ, अनि मात्रै त्यो प्रोजेक्ट स्वीकृत भएको हो। र त्यसबाट उब्रिएको पैसा हामीले के गर्यौँ, बाटो बनाउनमा लगायौँ, गोरुसिंहदेखि उहाँसम्मको बाटो बनाउन लगायौँ। त्यस पछाडि उसले के भन्यो, मेरो मात्रै पैसा हो भने तिमीहरू दुरुपयोग गर्छौ, तिमीहरूको पनि पैसा हाल भन्यो। हामीले पनि हाल्यौँ, 23 अर्ब रुपियाँ हामीले पनि पैसा हाल्यौँ। त्यति सकेपछि के भन्यो, नेपाल भ्रष्टाचारमा एकदमै चर्चित छ, त्यसैले यो पैसा भ्रष्टाचार भयो भने के गर्ने, डबल अडिट गर्नुपर्छ, तिमीहरूको देशले गर म पनि गर्छु भन्यो। हामीले यसलाई गलत व्याख्या गऱ्यौँ र के भन्यौँ, ए अमेरिकाले अडिट गर्ने भनेर हामीले भन्यौँ। दिने मान्छेले अडिट गर्दैन, गर्छ नि। हामीलाई दिइसकेपछि हामीलाई ब्याङ्कले ऋण दिँदा त हाम्रो उसले आफ्नै अडिट गर्छ भने उसले दियो। र 5 वर्षको योजना हो, कार्यान्वयनमा अगाडि पनि बढ्यो। हिजो के के शङ्का गरेका थिए, सैन्य र गठबन्धन, सैन्य रणनीति के के गरेका थियो, त्यो अहिले सबै उडेर गइसक्यो नि त, सकियो नि त, होइन रहेछ नि त। त अब यो पैसा हामीले तिर्नु नपर्ने भनेको थियो, अहिले पैसा मागेको पनि छैन। त्यसैले हामी के चाहन्छौँ भने ठिक छ, एमसिसी हिजो कसैले विरोध गर्नुभएको थियो, काङ्ग्रेसले हुन्छ कि हुन्छ भनेको थियो भने एमसिसीकै मोडेलमा ल्याउन त। एमसिसीको मोडेलमा भने के, नेपालको आवश्यकताको परियोजना, नेपाली जनताले चाहेको जस्तो विकास, त दाताले त्यो ऋण होइन अनुदान दिने, यति भयो भने काङ्ग्रेसले मान्छ। तर अर्को कुरा यहाँ के छ, त्यस्तो कहिलेकाहीँ मेरो गोरुको 12 टक्का हुन्न, हामीलाई अरू देशबाट ऋण लिनुपर्छ भने न्यूनतम ब्याज दरमा देऊ न त पनि भनेका छौँ। यो अहिले सबैभन्दा अधिकतम ब्याजदर छ यसको। त्यो अधिकतम ब्याजदर भएका कारणले विश्वका थुप्रै मुलुकहरू अहिले लिने बेलामा लिइहाल्यो, अब के गर्नु के गर्नु भएको छन्। धेरै ठाउँ यहाँले सुन्नु भएको छ, मैले भन्दा बढी जान्नुहुन्छ। त्यसैले अहिले हामी के गर्छौँ भने जुन परियोजनाबाट कुनै देशहरू अप्ठ्यारोमा परिराखेका छन् भन्ने थाहा पाउँदा थाहा पाउँदै हामी फेरि बिना सुझबुझ फेरि त्यो परियोजना लिनका लागि किन हौसिनु पर्यो, किन दलीय धारणा राख्नु पर्यो? हामी राष्ट्रिय धारणा राख्न सक्दैनौँ र हामी राष्ट्रिय धारणा राखौँ भन्ने हो। हस्, धन्यवाद साथीहरूलाई।